सङ्ख्यात्मकसँगै आधुनिक प्रविधिको प्रयोग गरी गुणात्मक, स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा हाम्रो ध्यान जानु आवश्यक छ। सीमित बजारबाट हुर्किएको चलचित्रको बजार आज अनुरूपमा जुन रूपमा विकास र विस्तार भएको छ, त्यो खुसीको विषय हो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककला, कथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विविध जात जाति, भाषा भाषीका पहिचान जस्ता विषयहरूलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई हामीले बिर्सन हुँदैन। पछिल्लो समयमा आदिवासी जनजाति लगायतका कला, भाषा, वेशभूषा, संस्कार र संस्कृतिका कथाले पाएको प्राथमिकताले चलचित्र उद्योगमा समावेशिता, पहिचान र विविधताको पक्षलाई सबल बनाउँदै लगेको छ। हिमाल, पहाड र तराईको अनुपम भौगोलिक अवस्थितिले नेपाल आफैमा एउटा प्राकृतिक चलचित्र स्टुडियोको रूपमा रहेको छ। यसबाट लाभ लिएर हामीले नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसबाट चलचित्र सँगसँगै रोजगारी, पर्यटन र राष्ट्रिय अर्थतन्त्रको विकासमा समेत सकारात्मक योगदान दिने मैले विश्वास लिएको छु।